मौलिकता हरायो, आधुनिकता करायो। धन्यवाद कार्यक्रम उद्घोषक सरलाई। आदरणीय यस गरिमामय मञ्चका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, मञ्चमा आसीन अन्य अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू तथा अप्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्णमा म श्री जनज्याेति माविको तर्फबाट स्वीकार्नुहोस् म अमृत गिरिको न्यानो अभिवादन। आज मिति 2076 साल 11 महिना 7 गतेको दिन प्रजातन्त्र दिवसको अवसर पारी यस वामी विश्व सम्पर्क मञ्चले आयोजना गरेको वादविवाद प्रतियोगितामा सहभागी बनाई मेरा भनाइ राख्न दिएकोमा म विद्यालय तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष आभारका पुष्पगुच्छाहरू अर्पण गर्न चाहन्छु। आजको यस वादविवाद प्रतियोगिताको शीर्षक मौलिकता कि आधुनिकता। म मौलिकताबाट आफ्ना भनाइहरू राख्दैछु। सभाध्यक्ष महोदयज्यू, जब म साधारण कपडा र साधारण खाना खाइरहेको हुन्छु, मलाई मेरो आफ्नो छिमेकीले पनि चिन्दैन। जब म देशको शिर उच्च राख्दै ढाका टोपी, दौरा सुरुवाल अनि वीरगाथा लेखिएको खुकुरी पहिरन्छु, तब मलाई विश्व जगतले चिन्छ नेपाली भनी। यही नै हो सभाध्यक्ष महोदयज्यू मेरो देशको मौलिकता। मौलिकतामा रहेर नेपाल धेरै वर्षसम्म बाँच्यो र अहिले आधुनिकतामा प्रवेश गर्दा नेपालले एकदमै केही न केही गल्ती गरिरहेको छ। पहिलेका मानिसहरू मौलिकतामा रही पशुपन्छीहरू पाल्ने र त्यसबाट निस्किएको कम्पोस्ट मलले खेती गर्ने र खाना एकदमै पौष्टिक जन्य बनाउने थियो र अहिले यसमा आधुनिकीकरणको हस्तक्षेपले गर्दाखेरि प्रत्येक खानामा रसायनले आफ्नो अस्तित्व जमाएको छ भने मेरो देशको मौलिकता जगाउने ढिँडो र गुन्द्रुकमा अझै पनि आधुनिकताले आफ्नो अस्तित्व जमाउन सकेको छैन। महोदयज्यू, स्वस्थ स्वस्थ रक्षणम परिपक्व आयुर्वेदम। आयुर्वेदले एउटा मानिसलाई कसरी जीवन जिउने र जीवनलाई अगाडि बढाउने भन्ने परिभाषा दिन्छ भने त्यस आयुर्वेदमा पनि आधुनिकताले हस्तक्षेप गरिरहेको छ। कतिसम्म हस्तक्षेप गरे होला आधुनिकताले मौलिकतामाथि? एकजना वृद्ध आमा हुनुहुन्छ, उहाँ ग्यास्ट्रिक रोगबाट पीडित हुनुहुन्छ। उहाँले पहिले पहिले वरिपरिका जडीबुटी खोजेर उहाँले त्यस रोगलाई सन्चो पार्नुहुन्छ भने उही आमा आज अस्पताल लानुहुन्छ। यो सबै आधुनिकले मौलिकतालाई तुच्याएको होइन त? आजको यस परिवेशमा आएर वैज्ञानिक र आधुनिकताले साथ दिएको मोबाइल र इन्टरनेट, जसको कारणले गर्दा मानिसको समय केही क्षणमा नै उसले एकदमै सुल्टोबाट उल्टो र उल्टोबाट सुल्टो पार्न सक्छ। उसले मानिसलाई आत्महत्या गर्ने सम्म पनि लान सक्छ। हामीहरू आधुनिकता र मौलिकताले गर्दा हामीहरूले यहाँ वरिपरि देख्न सक्छौँ आधुनिकताबाट बनेका घरहरू र मौलिकताबाट बनेका घरहरू। मौलिकताबाट बनेका घरहरूमा गर्मीयाममा चिसो र चिसोयाममा न्यानो हुने गर्दछ भने ती आधुनिकताले बनाएका घरहरूमा गर्मीमा अत्यन्त गर्मी र जाडोमा एकदमै चिसो भइरहेको हुन्छ। र भूकम्पको कुरा गर्दा आधुनिकताले बनाएका ती घरहरू केही क्षणमै गुर्ल्याम गुरुङ ढल्न सक्छन्। हामीले उदाहरणको रूपमा 2072 सालको भूकम्पलाई ल्याउँ। सहरमा बनेका घरहरूलाई भूकम्पले यतिसम्म असर पुर्यायो कि नचर्किएको घर त कुनै देख्न नै सकिँदैन भने पहाडमा रहेका यी मौलिक तरिकाले बनेका घरहरूलाई त्यस्तो आँच आएको छैन। कला संस्कृति र सभ्यताको कुरा गर्दा आज मेरो देश नेपालमा आधुनिकताले छोएको कारणले गर्दा नेपालको अर्थतन्त्रमा केही खलबलिन पुगेको छ, जसको कारणले गर्दा भर्खरै सञ्चालनमा रहेको नेपाल भ्रमण वर्ष 2020 पनि नेपाल भ्रमण वर्ष 2020मा पनि एकदमै खलल पुर्याउने जस्तो देखिन्छ। आज म अन्त्यमा के भन्न चाहन्छु भने यस मौलिकतालाई जोगाउन मुसिकोट नगरपालिकाले एकदमै योगदान गरेको जस्तो लाग्छ मलाई। त्यसको लागि हामीहरूले मुसिकोट महोत्सवको आयोजना गऱ्यौँ र त्यसमा पनि नौमती बाजा र पञ्चे बाजा जस्ता हामीहरूले मौलिकतालाई जोगाउने र झल्काउने जस्ता कुराहरू कैयौँ देख्यौँ। हामीहरू नेवारी जात्राहरू हेरौँ, धान नाच, लाखे नाच, गाई जात्रा जस्ता हेरौँ न, जसले मौलिकतालाई गराएको छ। यो पक्कै आधुनिकीकरणले गर्दा आएको होइन महोदयज्यू, आएको होइन महोदयज्यू। म यो भन्न चाहन्छु मेरो पूर्ववक्ता मित्रलाई, आधुनिकीकरणको जन्म मौलिकताबाट भएको हो भन्दै यस मौलिकतालाई जोगाउन हामीहरू सबै लागि परेर यसलाई हामीहरूले पुनः पुरानो संस्कृति र रीतिरिवाजलाई मनन गर्दै हामीहरू अगाडि बढ्नुपर्छ भन्दै मेरा दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।